आज हामी कता कता घुम्न आछौँ, हेर्नुहोला के के छ यहाँ भित्र, म सबै देखाउँछु हजुरहरूलाई।
हेर्नु त दिदी, यहाँ कति राम्रो फुल फुलियो रहेछ।
ल है साथीहरू, हामी यता घुम्न आएको है त नयाँ ठाउँमा आज। यहाँ राजमहलमा राजा रानीको घरमा आएको हामी, रानीसँग भेटघाट। यो त फुल फुलेको कति राम्रो फुल, कति राम्रो फुलेको। यो त यस्तो डर लाग्दो भकुले। ल है साथीहरू, आज हामी यता घुम्न आएछौँ है। यता हेर्नुहोस् त के के हो, के के कति राम्रो छ। जामुन पनि लागेको, फुलको बुट्टा पनि लागेको। आज नयाँ ठाउँमा घुम्न आएछौँ है त साथीहरू। है साथीहरू हेर्नु होला है त, यहाँभित्र कस्तो कस्तो छ सबैतिर देखाउँछु। हामी आज यता घुम्न आएको, हेर्नुहोस् है त। ल है साथीहरू, हामी घुम्न आएको है आज यहाँ। यहाँ कति राम्रो रातो फुल फुलेको छ। ल है साथीहरू, कति राम्रो फुल फुलेको छ। क्या फुल फुलेछ त नि। त्यो फुलेको फुलको माथि छ नि त बढी। ओ माथि फुल फुलेको छ। भिडियो बनाउँछु है बाबु। नमस्ते, म भिडियो बनाउँछु है। ल है साथीहरू, यता यस्तो छ, यता यस्तो छ। ल है साथीहरू हेर्नुहोला, हजुरहरूलाई यहाँको सबैको नयाँ ठाउँको देखाउँछौँ है। आज हामी नयाँ ठाउँमा आएछौँ, अलग ठाउँमा। यस्तो छ है यता। अझ उता परबाट नि यस्तरी देखाउँथ्यो, अहिले उताबाट निस्केर यस्तो देखाउनु पर्ला। अझ यस्तो ठाउँमा घुम्न आएछौँ हामी। ल है साथीहरू हेरिदिनु होला। ल है साथीहरू, आज हामी यता डुल्दै घुम्दै आएको। यस्तो बोट बिरुवा हेर्न, चिगुको बुट्टा यो हेर्नुहोस्, यहाँबाट यसरी लागेको छ। यहाँ चिगुको बुट्टा लागेको छ। ल बहिनी त अगाडि पुगिसक्नु भएको छ। हामी आज फेरि यहाँ भिडियो बनाउने भनेर यता आएको छौँ। ल है त साथीहरू हेरिदिनु होला। ल है त, आजको नयाँ ठाउँमा आएको है त, यो अलग ठाउँमा हो। यता यस्तो छ, अब यहाँ यस्तो है त, अब यता यस्तो छ, यहाँ यस्तो छ, यहाँ यस्तो छ। हामीले भिडियो बनाउनु पर्यो है त। यसले फेरि मलाई मात्र किन रुचाएछ कि यसले यहाँ रस ल्याएको थाहा पाएछ कि यसले त मलाई मात्र पो मन पर्न थाल्यो। यो राख्नु त, यो राखिदिनु त, यो त्यही भएर होला क्या खालि मलाई सुँघ्न आएको।
होइन, यस्तो गर्छ। हेर्नु त कति राम्रो फुल फुलेको त।
हो अँ क्या, त्यहाँ कति राम्रो फुल फुलेछ। यो भोकुल्टेले मलाई भिडियो बनाउनु आइज आइज ल, यसको पनि बनाउनु मिल्छ।
हेर्नु त अगाडिबाट।
हेर त, भालुको जस्तो भालुको जस्तो अनुहार रहेछ। यसले मलाई सासू भनेर ढोक गरे हो कि छोरी छैन क्या मेरो। ल है साथीहरू, म भिडियो बनाउन आएको त कुकुरले दिएन क्या मलाई, पछि पर्यो मलाई, जात्रै मन पर्यो यसले त। यी तुलसीको बुट्टा पनि रहेछ क्या यहाँ, यहाँ तुलसीको बुट्टा रहेछ यहाँ। यहाँ निलो फुल फुलेको छ, कति राम्रो हेर्नु होला है, कस्तो राम्रो निलो फुल फुलेको हेर्नु होला त। यो बुट्टालाई के भन्नुहुन्छ हजुरले? हामीले कुटेली बुट्टा भन्छौँ, कुटेली बुट्टा। यसलाई यसरी खेलाउँछौँ, यसरी खेलाउँथ्यौँ। अनि यहाँ कति राम्रो फुल फुलेको छ, निलो फुल हेर्नु त कति राम्रो, हेर्नु कति राम्रो फुलेको छ निलो फुल। ल है साथीहरू हेर्नुहोस् है त यो कुटेलीको बुट्टा। यताको फुलवाला पनि बनाउँछु, कति राम्रो फुल फुलेको छ यहाँ। यो पातीवाला फुल पनि फुलेको छ यहाँ। रातो फुल, रातो भन्दा नि सुन्तला रङको पनि छ, रातो पनि छ। ल हेरिदिनुहोस् होला है, मिठो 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 कमेन्ट पनि गरिदिनु होला। हेर्नु होला कति राम्रो फुल फुलेको छ यहाँ। यो रातो छ, यो भर्खर फुल्न लागेको रातो छ, अलि फुलेको चाहिँ सुन्तला रङको छ यो। ल हेर्नुहोस् कति राम्रो फुल फुलेछ हेर्नु त। यहाँ भक्रङ्ग लाएर यहाँ कति रमाइलो छ। यहाँ पार्कमा आउँदा, पार्क होइन घर हो। ए एकजना बहिनी बस्नुहुन्छ यहाँ।
यहाँ भिडियो बनाउन आएको क्या हामी आज यहाँ भिडियो बनाउन आएको के है त साथीहरू। कति राम्रो फुल फुलेको छ। यताबाट यता पनि देखाउँछु, उता पनि त्यस्तो छ, रमाइलो छ यहाँ, कति रमाइलो छ यहाँ हेर्नु त। अनि यस्तो छ है, यस्तो रमाइलो छ क्या हेर्नु त। यी सुन्तला लागेको छ, यहाँ सुन्तला पनि लागेको छ हेर्नुहोस्, यहाँ सुन्तला लागेको छ, यहाँ सुन्तला लागेको छ। ठुलो भएपछि खान आउनु होला। अझै त हरियो छ, हरियो हरियो छ सुन्तला, खान आउनु होला, पाकेको बेलामा आउनु होला। यहाँ एकजना बहिनी बस्नुहुन्छ, हाम्रो नेपाली बहिनी, गुल्मीको बहिनी बस्नुहुन्छ। उहाँहरू बस्ने ठाउँमा यस्तो फलफुल लागेको छ भने कुरा नगर्नुहोस्। यति रमाइलो ठाउँमा बस्नुभएको छ, यति रमाइलो ठाउँमा बस्नुभएको छ। उहाँको पनि भिडियो बनाउनुहुन्थ्यो, उहाँले फेरि भो दिदी मेरो सामने नल्याइदिनु भन्नुभएको थियो, त्यही भएर उहाँहरूको पार्कमा मात्रै हो अमलाको बुट्टा त्यहाँ। अनि यता यस्तो बुट्टा छ हेर्नुहोस्। बहिनीले आफ्नो सिन नदेखाउने भन्नुभएको छ, देखाउन त भएन, इजाजत नलिकन त उहाँले मना गर्नुभएको छ, किन देखाउने र होइन। यहाँ मौरी लागेछ, यहाँ मौरी बसेछ हौ, मौरी, यी हेर्नुहोस् मौरी, यता पनि छ मौरी, त्यो फुलको रस खान आएको क्या मौरीले। हेर्नुहोस् कति राम्रो फुल, हेर्नुहोस् त कति रमाइला भएको हुन् मेरा बाबा, कति रमाइलो छ क्या यहाँ त। ए हेर्नुहोस् त, यहाँ बिचै झारीहरू पनि भएको हेर्नुहोस्। यी हावा चलेको कति राम्रो, हल्का हल्का हावा भएछ चलेछ। फुलको बुट्टा हेर्नु होला, यस्तो रमाइलो छ यहाँ, बसिराखौँ जस्तो हुन्छ। कत्रो ठुलो घर छ, म देखाउँछु है त, यता पनि देखाउँछु, घर पनि देखाउँछु। ऊ त्यहाँ टावर छ, यता घर छ, यहाँ भित्र बस्नुहुन्छ गुल्मीको बहिनीहरू, यहाँ बस्नुहुन्छ, गुल्मीको बहिनी बस्नुहुन्छ यहाँ। यहाँबाट मन्दिर पनि नजिक छ, मन्दिर जान पनि नजिक छ। हजुर ओके, यता पनि सबै देखाउँछु, भित्र कोही छैन है साथीहरू, सबै देखाउँछु है। हाम्रो गुल्मीको बहिनी बस्नुहुन्छ है यहाँ, गुल्मीको बहिनी बस्नुहुन्छ, त्यही भएर यहाँ आज भिडियो बनाउन आएको। हेर्नुहोस् बिहान भए राम्रो हुन्थ्यो, फुल ओइलाइसकेको रहेछ, सबै फुल फुल्दा भयो, बिहान भए सजिलो राम्रो हुन्थ्यो, राम्रो रमाइलो देखिन्थ्यो। यो कति राम्रो फुल फुलेको छ, फुल फुल्थ्यो बिहान भए। यति बेला सबै ओइलाइसकेछ, यति बेला त ओइलाउँछ नि, बिहान आउन अलि मेरो समय त्यस्तै भयो। यो हेर्नुहोस् त कति राम्रो फुल फुलेको, यी हेर्नुहोस् त कस्तो माया लाग्दो, कति प्यारो। अनि एउटै बुट्टामा पनि अलग अलग कलरको फुलेको हेर्नुहोस् त। यी यो मिसौटे हरियो सेतो कस्तो कस्तो खालको छ। अनि यो गुलाबीमा छ, एउटै बुट्टाको हो कि यो, एउटै बुट्टामा यस्तो अलग अलग तरिकाले फुल फुलेको छ। कति रमाइलो छ यहाँ त। यहाँ गुल्मीको बहिनी बस्नुहुन्छ। अनि यहाँ पनि अब मैले यहाँबाट यसरी देखाउँछु है त। अनि यहाँ बहिनी बस्नुहुन्छ, त्यही भएर ढुक्क भएर यहाँको भित्रको यो फुलको बुट्टाहरू अनि यो यस्तोमा लागेको छ। अनि फुल यता अलग छ, यो अर्कै तरिकाको छ फुल, हेर्नुहोस् कति राम्रो छन्। ल है त, यसमा पनि कति रातो खाले, यो सेतो, यो सेतोमा यस्तो त मेरो घर पनि छ, यस्तो त मेरो घर पनि थियो, कति भिडियो बनाएर हालिसकेँ। अनि यो गुलाबीमा कति राम्रो गुलाबी हेर्नुहोस् त साथीहरू, यति राम्रो गुलाबीमा यति राम्रो कलरको हेर्नु न, कति राम्रो गुलाबीमा यो सेतोमा छ। अब उताबाट यसरी देखाउँछु है त, मैले सबै यहाँ देखाउँछु है हजुरहरूलाई सबै। अब देखाउँदा देखाउँदा मजाले घुमेर देखाउनु पऱ्यो नि त, सबै देखाउँछु। यता यस्तो छ, यहाँ बहिनीहरू यता बस्नुहुन्छ। उहाँ बहिनीहरूले भन्नुहुन्छ मलाई आफ्नो फोटो सामने नल्याउने, मेरो उस नदेखाउनु भन्नुभएको छ। अब उहाँको कुरा पनि मान्नै पर्यो, जबरजस्ती गर्न त भएन। अब उहाँको इजाजत नभई नभई मैले जबरजस्ती देखाउनु त भएन उहाँलाई, होइन। गुल्मीको बहिनी हुनुहुन्छ, दुईजना हुनुहुन्छ, एकजना त मसँग आइराख्नुहुन्थ्यो के अरे, बहिनीको त देखाइराख्छु मैले।
उहाँको नातेदारीमै हो, दुईजना बहिनीहरू हुनुहुन्छ गुल्मीका। अनि उहाँले भो नदेखाउनु दिदी भन्नुभयो। एकजना बहिनीले जुन मेन यहाँ बस्नुहुन्छ उहाँ बहिनीले त्यस्तो भन्नुभयो, अनि देखाएन है उहाँलाई। हेर्नुहोस् कति राम्रो फुल फुलेको छ यहाँ। यी हेर्नुहोस् त गुलाबको फुलहरू पनि कति राम्रा राम्रा गुलाबको फुलहरू। यी हेर्नुहोस् त कति माया लाग्दो, कति प्यारो प्यारो कलरको। ल है त साथीहरू, आज मैले अलग नयाँ ठाउँमा भिडियो बनाउन आएको हो। हेर्नुहोस् यहाँ पार्क छ क्या, यहाँ बहिनीहरू बस्नुहुन्छ, बहिनीहरू पर बस्नुभएछ। अहिले यति परबाट त अलिअलि त देखाइदिउँ हल्का, उहाँ गर्मी भएर बाहिर निस्किनु भएछ, अहिले ऊ पर बस्नुभएछ। अनि नजिकबाट नदेखाउनु, मेरो फेस नदेखाइदिनु दिदी भन्नुभएछ। अब मान्नै पर्यो, उहाँको इजाजत सुन्नै पर्यो, उहाँको भनाइ टेर्नै पर्यो, सुन्नै पर्यो। एकजना बहिनी त आइराख्नुहुन्छ के अरे, म त्यो सानो चाहिँ बहिनी त आइराख्नुहुन्छ। अनि ल है त मैले अझै उताबाट अलि उताबाट नि देखाउँ कि भनेको हो। ल है म यता सबै देखाउँछु क्या, आज आउँदा आउँदा सबै बनाएर देखाउँछु। यहाँ कागतीको बुट्टा, अनि यहाँ फुलको बुट्टा, त्यही सेतो फुलको बुट्टा। हेर्नुहोस् गुलाबको फुल कति राम्रा हुन्, कति माया लाग्दो हो। हेर्नुहोस् त कस्तो राम्रो देखेको क्या, हेर्नु न कति राम्रो देखेको दुइटै। हेर्नु त भर्खर फुलेको यति राम्रो फुल, यस्तो माया लाग्दो, कति प्यारा प्यारा फुलहरू छन् यहाँ। यो पार्कमा अझै जाडो महिनामा आउनु पर्छ। यो गुलाबको फुल अहिले गर्मीमा यति कम कम जस्तो हुन्छ, अलिक थोरै मात्र फुलेको हुन्छ। जाडोमा आउनुपर्छ। यो पार्क पुरै भरिएर टन्नै फुलै फुलले भरिएको हुन्छ। यति रमाइलो हुन्छ यहाँ त, यति रमाइलो हुन्छ। अब हेर्नुहोस् न यस्तो छ यहाँ। यो पनि एउटै मालिकको हो। यताबाट उता के अरे हाइवे रोडबाट गेट खोलेर उता दोकान चलाएको छ, बालमा दिएको हो। अनि मालिकहरू यही हो, मालिक यसमा बस्ने हो मालिक नि। अब मालिकनी त के भन्ने हो र, मालिक मालिकनीहरू त बितिसक्नुभयो। उहाँको छोरा बुहारीहरू बस्नुहुन्छ त्यहाँ। एकजना नेपालको नेपाली गुल्मीको बहिनी बस्नुहुन्छ। अनि त्यही भएर उहाँसँग पहिले फोन गरेर सोधेर बहिनी म भिडियो बनाउन आउँछु भनेको, आउनुहोस् दिदी भन्नुभयो। अनि फुलहरू फुलेको छैन भन्दा अलिअलि फुलेछ, आउनुहोस् आउनुहोस् भन्नुभयो। अनि त्यही भएर म आएर भिडियो बनाउन आएको आज। हेर्नुहोस् ए यस्तो फुलहरू फुलेको छ। यो भोलि बिहानसम्म फक्रिन्छ। अहिले यस्तो कोपिला बसेछ, भोलि बिहान यस्तो फक्रक्क फुल्छ क्या, यस्तो सोली जस्तो फुल्ने फुल हो। फक्रिँदै फक्रिँदै भएको हो यो। हेर्नुहोस् अब यहाँ हेर्नुहोस् पुरानो यो जमानाका यिनीहरूको त्यो नुहाउने टबहरू यसरी फालेर राखेछन्। धनी मान्छेहरूको फाल्तु भएर फालेका हुन्। अब यता यस्तो छ। ल हेर्नुहोस् त यस्तो कति रमाइलो ठाउँ छ यहाँ। यहाँ बस्दा यति रमाइलो लाग्छ। यहाँ पार्कमा पनि सरसफाइ गर्नेवाला त छ, माली आएको रहेनछ। अब मालीले यहाँ चौर काटेर राम्रो सफा सरसफाइ गर्ने एकदम राम्रो खेल्ने ठाउँ, बस्ने ठाउँ छ। यहाँ मालिकहरू त्यहाँ बस्नुहुन्छ, आज हुनुहुन्न, कतै जानुभएको छ। त्यही भएर बहिनीले इजाजत दिनुभएको थियो, आउनुहोस् मालिक हुनुहुन्न, घर हुनुहुन्न, आउनुहोस् भिडियो बनाएर जानुहोस् भन्नुभयो। भए पनि केही भन्नुहुन्न उहाँले, केही भन्नुहुन्न, चिनेकै हुनुहुन्छ, हामीले राम्रोसँगै चिनेको हो। हेर्नुहोस् त कति राम्रो फुल, हेर्नुहोस् न यति राम्रो फुलहरू, यति राम्रो राम्रो फुलहरू छ। ठुलै पार्कमा जस्तै क्या ठुलो ऊ जमानाको त राजाको महल हो के अरे यो, राजाको महल भन्थे यहाँ। अब राजा रानी त हुनुहुन्न, अब उहाँहरू त बितेर जानुभयो। अब उहाँको छोरा बुहारी, नातिना नातिनी बुहारी यस्तै हुनुहुन्छ, सबैजना त्यस्तैहरू हुनुहुन्छ। अहिले उहाँहरू कतै घुम्न जानुभयो रहेछ, चण्डीगढ जानुभएको छ के हो। अनि आज खाली खाली थियो, खाली खाली भएको कारणले अनि बहिनीसँग सोधेर म भिडियो बनाउन आउँछु है बहिनी भन्दाखेरि आउनुहोस् आउनुहोस्, मकान मालिक मालिकनी हुनुहुन्न भन्नुभयो। त्यही भएर हेर्नुहोस् त ए कति राम्रा फुलहरू। यो गुलाइचीको फुल हो, यो पहेँलोमा गुलाइचीको फुल हो, सेतोमा पनि हुन्छ। अब धेरै कलरको हुन्छ, एउटा गुलाबीमा पनि हुन्छ। अब म सायद एन्ड गर्न जान्छु होला। अब उहाँ बहिनीले नदेखाउने नदेखिने भन्नुभयो के अरे, अब उहाँलाई जबरजस्ती देखाउने कुरा त भएन। अब म भिडियो एन्ड गर्छु होला। ल है त साथीहरू, हेरिदिनु होला।
राम्रो नराम्रो कस्तो लाग्यो हजुरहरूलाई कमेन्टमा भनिदिनु होला, जस्ताको तस्तै भनिदिनु होला। आज म यहाँ बहिनीको उसमा घुम्न आएको। अझै जाडोमा पनि त्यो फुलहरू फुलेको बेलामा, फुल भरिएको बेलामा अझै पनि म अर्को भिडियो बनाउन आउनेछु। जाडोमा फेरि धेरै बाक्लो फुल फुलेको बेलामा हरियाली त्यो हरियो घाँस काटेर सर्लक्कै काटेर अनि सबै गुलाबको फुलहरू टन्न यहाँ पुरै भरिन्छ क्या, यता यता सबै अहिले सुकेको छ फुलहरू। अनि ठ्याक्कै सबै फुल भरिएर फुलेको बेलामा यो कति बेला आउनु पर्छ भने यो मङ्सिर पुस माघ छेका आउनुपर्छ त्यति बेला। अनि चैत वैशाखसम्म पनि गुलाबको फुल टन्नै फुलेको हुन्छ। अहिले जाडोले गर्मीले खाएर हो यो। अब वैशाखसम्म थियो, त्यति बेला आइएन। अहिले फुल ओइलाइसकेको रहेछ। यहाँ रातो फुके फुलहरू पनि छ यहाँ ऊ तल। यो सबै रातो फुके फुलहरू, यो रातो फुल निवाला हो के। अनि यो टन्नै फुल्दा यति राम्रो देखिन्छ। सायद यो दसैँ तिहारसम्ममा निस्किन्छ होला। त्यति बेला फुलिसक्यो भने म बहिनीलाई फोन गरेर सोधेर मात्रै आउँछु। यसको भिडियो पनि बनाएर हाल्छु, हजुरहरूलाई सेयर गर्छु। हजुरहरूको माझमा हजुरहरूसँग उपस्थित हुने मौका पाउँछु, चान्स पाउँछु। यो यस्तै गरी भनेर म आजको भिडियो एन्ड गर्नुपर्छ होला। ल है त साथीहरू, आजको लागि भिडियो एन्ड गर्नुपर्छ कि के हो। अब म जान्छु होला। अब नभए एउटा यस्तरी देखाइदिन्छु फेरि एकपालि है त। म ऊ त्यो गेटबाट आएको हो, त्यहाँबाट एन्ट्री गेट हो त्यो। यताबाट आएर मैले यसरी बनाएको हो, यसरी बनाएर अनि यसरी गएर उता बनाएर फेरि यसरी फर्केर उता त्यो कुना कुनाबाट आएर म यसरी आएर यहाँबाट निस्क्यौँ। अब बन्द गर्नु पर्ला, अब एन्ड गर्न पर्ला। सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा, मेरो भिडियो हेर्न आइदिनु होला। यस्तो रमाइलो छ यता त भनौँ न, यति रमाइलो छ, त्यस्तै रमाइलो हुने के। यस्तो उज्यालो खुल्ला डुल्ला यस्तो हरियाली हुने ठाउँमा चाहिँ कति रमाइलो हुन्छ। अलि नजिक भएको भए नि बिहान बिहान आएर यस्तो रमाइलो चरा चरिङ्गी कराएको चिरचिराएको बेलामा बनाउनु हुन्थ्यो। अलि टाढा नै पर्छ है, अलि समय मिलाएर आउनुपर्छ। अलि टाढा पनि छ, टाढा भन्नाले यति टाढा पनि होइन, खासै टाढा त होइन, त्यही पनि अलि समय मिलाएरै आउनुपर्ने, मालिकहरू भएको नभएको बेलामा यसो मौका हेरेर आउनुपर्छ। हस् त, धन्यवाद। हजुरहरूले भिडियो हेरिदिनु होला, धन्यवाद। म एन्ड गर्न जान्छु। अझै म बहिनीको घरभित्र पनि पस्ने हो, पानी सानी पिएर जाने हो। यहाँबाट मन्दिर जान पनि नजिक पर्छ, हुनसक्छ म मन्दिर पनि पसेर जान्छु। त्यही इरादा गरेर आएको हो। मन्दिरको त बनाउँछु कि बनाउन्न, त्यहाँभित्र त जान्छु कि जान्न। त्यो ऊ पर देखेको सामने चुच्चो देखेको त्यहाँको भित्रको मन्दिरको हो, पञ्चवटी मन्दिर भनिन्छ। आज मङ्गलबार पनि हो। त्यहाँ मन्दिरभित्र ऊ त्यो सामने चुचुरो, यो ढोकाको गेटको बाहिरपट्टिको त्यो चुचुरो भनेको त्यो सडकबाट परले पासेको हो त्यो। अनि त्यहाँभित्र चाहिँ मन्दिर छ, गौशाला छ, गाईको सेवा गर्न पाइन्छ, घाँस हाल्न पाइयो, रोटी आफ्नो बचेको घरको सुकाएर राखेको रोटीहरू ल्याएर हाल्न पाइन्छ। हस् त, धन्यवाद। म एन्ड गर्न गएँ है त हजुरहरू। Bye bye, bye bye, bye bye.